नेपाल हैजा के बाटोमा पानीपुरी र चटपटे बेच्न रोक्दा मात्रै झाडापखाला नियन्त्रणमा आउँछ त? 11 बुँदे माग राखेर युएनसीएचआर कार्यालय अगाडि शरणार्थीको प्रदर्शन। एमसीसी एसपीपी लगायतका नाममा नेपाललाई फसाउने काम भयो, माधव नेपालको भनाई। गगन थापालाई लक्षित गर्दै झलनाथको प्रश्न, चार पाटा मोडियोस् भन्नेहरू कहाँ छन्? एमसीसीमा डुब्न लाग्दा त्यान्द्रोको सहारा लिएकै हो, प्रचण्डको भनाई। गो ब्याक चाईना भन्दै राष्ट्रिय एकता अभियान आन्दोलनमा उत्रियो। सिद्धार्थ र जुनाले जिते मिस्टर एन्ड मिस एसी 2022 को उपाधि। जनस्वास्थ्यको सवालमा महानगरले कुनै पनि कुरामा सम्झौता गर्दैन, प्रमुख शाहको भनाई। काठमाडौँ उपत्यकामा 3 ठाउँको पानीमा हैजा भेटियो, पानी पिउनै नमिल्ने, एसपीपीमा आबद्ध नहुने निर्णय अमेरिका पठाइयो। 11 महिनामा 34 अर्बभन्दा बढीको तरकारी जन्य वस्तु नेपाल भित्रियो। गायिका सुनार मृत्यु प्रकरण, प्रेमीलाई 5 दिन हिरासतमा राख्न अदालतको अनुमति, दिवा खाजाबारी अभिभावक। एक त काँचै हुन्छ, त्यो पनि आधा पेट मात्रै। लिफ्ट मागेर कर्मचारी लुट्ने गिरोह पक्राउ, कैदीबन्दीलाई भोट हाल्ने व्यवस्था गर्न सर्वोच्च अदालतको आदेश। कुनै सामरिक र रणनीतिक गठबन्धनमा नेपाल प्रवेश गर्दैन, परराष्ट्र मन्त्रीको भनाई लगायतका आज दिनभरका केही महत्त्वपूर्ण समाचारहरू आजको यस भिडियोमा। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल इन्फो खबरको समाचार बुलेटिनमा तपाईलाई हार्दिक स्वागत छ। आज पनि केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पुरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्नुहोला र समाचारलाई लाइक गर्न, कमेन्ट गर्न, त्यसै गरी साथीभाइमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो समाचारलाई कुन ठाउँ, कुन जिल्ला र कुन देशबाट यति बेला प्रत्यक्ष रूपमा हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। सदैव ताजा र सत्य समाचार हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी सँगै आउने बेल आइकनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। समाचारको सुरुमा पानीपुरीको प्रसङ्ग। काठमाडौँ उपत्यकाका विभिन्न ठाउँमा मानिसहरूलाई गम्भीर किसिमको झाडापखाला भएको पाइएको छ। अहिलेसम्म तीमध्ये 12 जनामा हैजा पुष्टि भइसकेको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। बाक्लो जनघनत्व भएको उपत्यकामा हैजा फैलिन नदिन जनस्तरबाट नै सतर्कता अपनाउनु पर्ने संक्रामक रोग विज्ञहरूको सुझाव छ। हैजाको जोखिम कम गर्न स्थानीय तहहरूले पनि चेतनामूलक सन्देश प्रवाहदेखि पानी शुद्धिकरण गर्ने रसायन वितरणसम्मका कार्यक्रम गरेका छन्। ललितपुर महानगरपालिकाले भने खुला स्थानमा पानीपुरी र चटपटे बिक्री वितरणमा रोक लगाएको छ। नगर प्रमुख चिरीबाबु महर्जनको निर्देशनमा हैजाको जीवाणु फैलिने सम्भावना न्यूनीकरणका लागि नेपाल नगरपालिकाभरि खुला स्थानमा पानीपुरी बेच्न रोक लगाएको नगर प्रहरी प्रमुख सीताराम हाछेतुले बताएका छन्। उनले बीबीसीसँग भने, दूषित पानी नै हैजाको प्रमुख कारण हो। त्यस्तो पानीले पानीपुरीलाई अखाद्य बनाउनुका साथै त्यसमा हैजाको जीवाणु भेटिने सम्भावना रहन्छ। त्यसैले केही समयका निमित्त खुला ठाउँमा बेच्न र खानामा रोक लगाइएको छ। त्यस्तै अब अर्को समाचार। सहरमा बसोबास गरिरहेका शरणार्थीहरूले 11 बुँदे माग राखेर प्रदर्शन गरेका छन्। उनीहरूले काठमाडौँ महाराजगञ्ज स्थित संयुक्त राष्ट्रसङ्घको शरणार्थी सम्बन्धी नियोगको कार्यालय अगाडि विभिन्न माग राखेर सोमबार प्रदर्शन गरेका हुन्। शरणार्थीहरूले संयुक्त राष्ट्रसङ्घले जारी गरेको मानव अधिकार सम्बन्धी विश्वव्यापी घोषणापत्र 1948ले उल्लेख गरेका आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार लगायत बालबालिकाको अधिकार सुनिश्चित गर्न माग समेत गरेका छन्। प्रदर्शनमा उत्रिएका उनीहरूमाथि प्रहरीले हस्तक्षेप गर्दा केही शरणार्थीहरू घाइते समेत भएका छन्। त्यस्तै उनीहरूले नेपाल सरकारसँग सहरमा बस्ने शरणार्थीहरूलाई लाग्ने जरिवाना रोक्न र आफूहरूलाई शरणार्थीको रूपमा पहिचान दिन समेत आग्रह गरेका छन्। त्यस्तै उनीहरूले आफूहरूको परिवारलाई वैधानिक रूपमा काम गर्ने वातावरण मिलाइदिन, महिनामा खानाको व्यवस्था गर्न र मेडिकल सुरक्षा दिन समेत नेपाल सरकारसँग आग्रह गरेका छन्। भने घर जान चाहनेहरूलाई उनीहरूको आफ्नै घर फर्किने वातावरण चाँडै मिलाइदिन पनि आग्रह गरेका छन्। त्यस्तै अब अर्को समाचार। स्टेट पार्टनरसिप प्रोग्राममा आबद्ध नहुने निर्णय नेपालले अमेरिकालाई पठाएको छ। सोमबार राष्ट्रिय सभाको बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले एसपीपीमा आबद्ध नहुने भनी मन्त्रीपरिषदले गरेको निर्णय परराष्ट्र मन्त्रालय मार्फत अमेरिकी सरकारलाई पठाएको बताएका हुन्। उनले भने, अमेरिकन सेना र नेपाली सेनाको बीचमा सहयोग आदान प्रदानको सन्दर्भमा स्टेट पार्टनरसिप प्रोग्राम हुन्छ कि भन्ने देशभरि एउटा चर्चाको प्रसङ्ग पनि थियो। सदनमा पनि गम्भीरतापूर्वक छलफल र बहसमा आएको थियो। त्यसपछि मन्त्रीपरिषदले नै स्टेट पार्टनरसिप प्रोग्रामलाई अगाडि बढाइने छैन भन्ने निर्णय गर्यो। त्यो निर्णय हामीले परराष्ट्र मन्त्रालय मार्फत पठाएका छौँ, उनले भने। त्यस्तै अब दिलमाया सुनारको प्रसङ्ग। लोकदोहोरी गायिका दिलमाया सुनारको शङ्कास्पद मृत्यु प्रकरणमा पक्राउ परेका प्रेमी सूर्य श्रेष्ठलाई 5 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धानका लागि उनलाई हिरासतमा राख्न अदालतले अनुमति दिएको प्रहरी वृत्त बालाजुका डीएसपी गौतम मिश्रले हामीलाई बताएका छन्। शनिबार बिहान 10:45 बजे सुनार कोठामा मृत अवस्थामा भेटिएकी थिइन्।
त्यस लगत्तै प्रहरीले उनका प्रेमी सुरेशलाई पक्राउ गरेर अनुसन्धान थालेको थियो, तर हालसम्म सुनारको मृत्युको कारण अझै खुलेको छैन। त्रिवि शिक्षण अस्पताल महाराजगञ्जमा फरेन्सिक डाक्टरहरूले शवको पोस्टमार्टम गरेका छन्। रिपोर्ट आइसकेको छैन। त्यस्तै अब अर्को समाचार। सरकारले सामुदायिक विद्यालयमा पढ्ने बालबालिकाहरूका लागि दिवा खाजा कार्यक्रममा ठूलो स्रोत साधन खर्च गरिरहेको छ। स्थानीय तहले पनि खाजाका लागि खर्च गरेको देखिन्छ, तर हाल अधिकांश सामुदायिक विद्यालयहरूमा दिवा खाजा गुणस्तरहीन भएको तथा आधा काँचो खानेकुरा बालबालिकाहरूलाई खुवाउने गरिएको अभिभावकहरूले गुनासो गरेका छन्। विद्यालयमा विद्यार्थीको उपस्थिति नियमित गराउनुका साथै उनीहरूको शारीरिक तथा मानसिक विकासका लागि पर्याप्त कार्बोहाइड्रेट, प्रोटिन, फ्याट तथा शरीरलाई चाहिने विभिन्न पोषक तत्त्व मिलाएर खाजा दिने व्यवस्था मिलाउन हरेक सामुदायिक विद्यालयमा दिवा खाजाको व्यवस्था गरिएको हो। त्यस्तै अब अर्को समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले नेपालको अर्थतन्त्र र राजनैतिक दलाल शक्तिहरू हाबी भएको बताएका छन्। सोमबार केन्द्रीय परिषदको पहिलो बैठकमा बोल्दै अध्यक्ष नेपालले यस्तो बताएका हुन्। भ्रष्टाचार व्यापक मात्रामा मौलाएको भन्दै उनले यो विभिन्न पार्टीमा पनि बढ्दै गएको बताएका छन्। शक्ति राष्ट्रहरू षड्यन्त्रपूर्वक दाउपेचमा लागेको भन्दै उनले भने, कतै यी शक्ति राष्ट्रहरूको द्वन्द्वको अखडा नेपाल त बन्ने होइन भन्ने कुराले चिन्तित बनाएको बताइएको छ। उनले एमसीसी, एसपीपी लगायतका नाममा नेपाललाई फसाउने काम भएको पनि बताए। निर्वाचन प्रणालीमा सुधार गर्नुपर्ने बताउँदै उनले अब पार्टीमा पनि हामी भन्ने प्रविधिका विकास गर्दै जानुपर्ने बताएका छन्। त्यस्तै अब बालेन शाहको प्रसङ्ग। जनस्वास्थ्यको सवालमा महानगरले कुनै पनि कुरामा सम्झौता नगर्ने काठमाडौँ महानगरका प्रमुख बालेन्द्र शाह बालेनको भनाइ छ। काठमाडौँमा हैजाको प्रकोप फैलिन नदिन नागरिकलाई पानी उमालेर मात्र प्रयोग गर्न अपिल गर्दै उहाँले आज यस्तो बताउनु भएको हो। जुनसुकै स्रोतको भए पनि पानी उमालेर मात्र पिउनुहोला। स्वास्थ्यमा कुनै गडबडी देखिए स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। महानगरले आफ्नो तर्फबाट गर्नुपर्ने कामहरू अगाडि बढाइरहेको छ, उहाँको अपिलमा उल्लेख गरिएको छ। अहिले वडा नम्बर 28 को बाग बजार र 29 को दिल्ली बजार क्षेत्रमा हैजाका जीवाणु देखिएका छन्। जनस्वास्थ्य विभागका प्रमुख बलराम त्रिपाठीका अनुसार काठमाडौँ महानगरका 2 जना गरी उपत्यकाका 12 जना बिरामी अस्पतालमा हैजाको उपचार गराइरहेका छन्। हैजाका जीवाणु देखिएका ठाउँहरूबाट महानगरले पानीको नमुना लिएर परीक्षण गर्ने, पानीको स्रोत ढल निकासको अवस्था निरीक्षण तथा सुधार गर्ने, सचेतनाका लागि घरदैलो कार्यक्रम गर्ने कार्यक्रम गरिएको छ। त्यस्तै अब अर्को समाचार। चितवनको इच्छा कामना गाउँपालिकाले गर्भवती महिलाका लागि गर्भ जाँच गराउँदा अन्डा उपलब्ध गराउने भएको छ। पालिकाभित्रको स्वास्थ्य संस्थामा गर्भ जाँच गराउन आउने गर्भवतीहरूलाई अन्डा उपलब्ध गराउने भएको हो। गर्भवती महिलालाई नियमित स्वास्थ्य संस्थामा आई गर्भ जाँच गराउनका लागि प्रेरित गर्ने उद्देश्यले उक्त कार्यक्रम सञ्चालन गर्न लागि गाउँपालिकाको उपाध्यक्ष माया सिलवालले बताइन्। गाउँपालिकाले आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रममा समेटिएको उक्त कार्यक्रमका लागि बजेट विनियोजन समेत गरिएको उपाध्यक्ष सिलवालले बताएकी छन्। त्यस्तै अब अर्को समाचार। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले नेपालमा अमेरिकी सेना आयो भन्ने चारपट्टा मुडियोस् भन्नेहरू अहिले कहाँ छन् भनी प्रश्न गरेका छन्। सोमबार काठमाडौँमा आयोजित नेपालमा समाजवाद सम्भावना र चुनौती विषयक कार्यक्रममा उनले नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाप्रति लक्षित गर्दै अमेरिकी सेना आयो भने मेरो चारपाटा मुडियोस् भन्नेहरू कहाँ छन् भनी सोधेका हुन्। प्रतिनिधि सभाबाट एमसीसी सम्झौता पारित हुँदा थापाले नेपालमा अमेरिकी सेना आउँछ भन्ने झुटो कुरा फैलाएको भन्दै आक्रोश पोखेका थिए। उनले त्यतिबेला अमेरिकी सेना नेपालमा आएमा आफ्नो चारपाटा मुडियोस्, नागरिकता खोसियोस् भनेका थिए। थापाको सोही भनाइप्रति लक्षित गर्दै खनालले अमेरिकी सेनाको स्टेट पार्टनरसिप प्रोग्राममा नेपाल र अमेरिकी सेनाको संयुक्त सैन्य अभ्यासको विषय उल्लेख भएको मस्यौदा सार्वजनिक भएको बताएका छन्। त्यस्तै अब अर्को समाचार। सरकारले औषधिको मूल्य बढाउने प्रक्रिया अघि बढाएको छ। औषधि व्यवस्था विभागले औषधिको मूल्य समायोजन प्रक्रिया अघि बढिसकेको जनाएको छ। औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले लामो समयदेखि मूल्य समायोजन हुन नसकेको बताएका छन्। उनले भने, अन्तर्राष्ट्रिय बजारमा कच्चा पदार्थको मूल्य वृद्धि भएको छ, उत्पादकहरूले उत्पादन गर्न सक्दैनौँ भनेर हात उठाएको अवस्था छ। भारतमा 10.67% मूल्य वृद्धि भयो। मूल्य समायोजनका सन्दर्भमा मन्त्रालयमा प्रस्ताव पेश भएको छ। विभागले मूल्य समायोजनका क्रममा केही औषधिको मूल्य घट्ने र केहीको नबढ्ने, केहीको बढ्ने स्पष्ट पारेका छन्। मूल्य निर्धारण नगरिएका औषधिको हकमा स्वदेशी वा विदेशी कम्पनीको सन्दर्भ मूल्य र अन्य ब्रान्डको मूल्यका आधारमा अधिकतम खुद्रा मूल्य निर्धारण हुँदै आएको छ। त्यस्तै अब अर्को समाचार। सार्वजनिक यातायातको भाडा दर घटेको छ। पेट्रोलियम पदार्थको मूल्य घटेसँगै आइतबार सार्वजनिक यातायातको भाडा दर पनि घटाइएको हो। यातायात व्यवस्था विभागले अन्तर प्रदेश चल्ने सवारी साधन, यात्रीवाहक र मालवाहक सवारी साधनको भाडा दर घटाएको जनाएको छ। यातायात व्यवस्था विभागले जारी गरेको सूचना अनुसार यात्रीवाहक सवारीमा 5.41, पहाडी बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 6.97 र तराईको बाटोमा सञ्चालन हुने मालवाहक सवारीमा 0.68% भाडा घटाइएको हो। भाडाबारे थप जानकारी तलको सूचनामा हेर्न सक्नुहुनेछ। त्यस्तै अब अर्को समाचार। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले सामाजिक सद्भावमा खलल पुर्याउने अभद्र, दुई अर्थी र अपाच्य किसिमका तीज गीत सार्वजनिक नगर्न आग्रह गरेको छ। अध्यक्ष रमेश विजीले विज्ञप्ति जारी गर्दै संस्थागत आग्रहलाई व्यवस्था गरिए साधारण सदस्यता लगायतका संस्थागत सेवाबाट वञ्चित गर्ने चेतावनी दिएका छन्। तीज गीतमा विकृति, विसङ्गति र अभद्र श्रव्य दृश्य समावेश भएको गुनासो आएकाले त्यसो नगर्न प्रतिष्ठानले आग्रह गरेको हो। यस वर्ष पनि प्रतिष्ठानको गम्भीर ध्यानाकर्षण भएको छ। विज्ञप्तिमा उल्लेख छ, सम्पूर्ण स्रष्टा, सर्जक, गायक गायिका, उत्पादक, रेकर्डिङ स्टुडियो, श्रव्य दृश्य निर्माणकर्ता एवं वितरकहरूमा सामाजिक सद्भावमा खलल पुर्याउने एवं अभद्र र नियतवश दुई अर्थी अपाच्य शब्द सामग्री प्रयोग गरी संस्कृति बिगार्ने खालका गीत सङ्गीत प्रस्तुत नगर्न नगराउन आग्रह गर्छौँ। तीज नजिकिँदै गर्दा पछिल्लो साता तीज गीत सम्बन्धी निर्माणको क्रममा वृद्धि भएको बताइएको छ। यस्तै अब अर्को समाचार। काठमाडौँ उपत्यकाको 3 ठाउँको पानीमा हैजा भेटिएको छ। एपिडेमियोलोजी तथा सरुवा रोग नियन्त्रण महाशाखाका अनुसार ललितपुरको सानेपामा ट्याङ्करको पानीमा दिशामा पाइने जीवाणु इकोली र कोलिफर्म भेटिएको छ। सानेपाको एक जनामा हैजा देखिएपछि पानी परीक्षण गरिएको थियो। सानेपामा ट्याङ्करको पानीमा जीवाणु भेटिएको छ। पानी दूषित भएकाले पिउने मिल्ने अवस्था छैन। इडिसिडीका निर्देशक डाक्टर चुमनलाल दासले भने त्यो पानीलाई रोक्नुपर्छ। मुहानमा पनि अध्ययन गर्ने काम भइरहेको छ। यसअघि काठमाडौँको दिल्ली बजार र बागबजारको पानीमा हैजाको जीवाणु भेटिएको थियो। हालसम्म काठमाडौँ उपत्यकामा 12 जना हैजाका बिरामी पुष्टि भएको छन्। त्यस्तै अब अर्को समाचार। दक्षिण भारतीय अभिनेता अल्लु अर्जुन यतिबेला आफ्नो आगामी फिल्म पुष्पा द रुललाई लिएर चर्चामा छन्। अहिले सामाजिक सञ्जालमा उनका केही नयाँ तस्बिरहरू सार्वजनिक भएका छन्, जुन तस्बिरमा उनको शरीरको तौल बढेको देखिन्छ, जसका कारण धेरैले उनलाई सामाजिक सञ्जालमा ट्रोल बनाइरहेका छन्। कतिपयले उनलाई बुढो वृद्ध समेत भनेका छन्। उनको तस्बिरमा आलोचकहरूले निकै नराम्रो आलोचना गरेका छन्। अल्लु अर्जुनले लगाएका पहिरनका कारण पनि उनलाई धेरैले ट्रोल गरेका छन्। उनलाई कसैले सडक छाप चोर, कसैले पागल वृद्ध भन्दै गाली समेत गरेका छन्। अल्लु अर्जुनले आफ्नो शरीरको तौल आगामी फिल्म पुष्पा द रुलका लागि बढाएका हुन्, तर फिल्मका लागि किन उनले आफ्नो शरीरको यति धेरै तौल बढाए भन्ने कुरा फिल्म रिलिजपछि मात्रै थाहा हुने भारतीय सञ्चार माध्यमले बताएका छन्। त्यस्तै अब अर्को समाचार। सर्वोच्च अदालतले कैदीबन्दीले पनि भोट हाल्न पाउने व्यवस्था गर्न आदेश दिएको छ। आगामी प्रतिनिधि सभा निर्वाचनमा कैदीबन्दीलाई समानुपातिक तर्फबाट मत हाल्ने व्यवस्था गर्ने सर्वोच्चले अन्तरिम आदेश दिएको छ। काठमाडौँ स्कुल अफ लका विद्यार्थीद्वय प्रतीक्षा केसी र निशान्त पोखरेलले दायर गरेको रिटमा न्यायाधीश सपना प्रधान मल्लको एकल इजलासले उक्त आदेश दिएको हो। उनीहरूले कैदीबन्दीलाई पनि मताधिकारको व्यवस्था गर्न माग गर्दै रिट दायर गरेका थिए। त्यस्तै अब आजको अन्तिम समाचार। पाल्पाको निस्ती गाउँपालिकाले एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउने भएको छ। 11औं गाउँसभा मार्फत नीति तथा कार्यक्रमसहित बजेट सार्वजनिक गर्दै गाउँपालिकाका अध्यक्ष मुक्तबहादुर सारूले पालिकामा बसोबास गर्ने 60 वर्ष उमेर पुगेका एकल पुरुषलाई सामाजिक सुरक्षा बापतको भत्ताको व्यवस्था गर्ने बताउनुभयो। साथै ग वर्गको अपाङ्गता भएका व्यक्तिहरूलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराइने भएको छ। सरकारको नीति अनुसार यसअघि क र ख वर्गको परिचय पत्र प्राप्त गर्ने अपाङ्गता भएका व्यक्तिलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध हुँदै आएकोमा गाउँपालिकाले ग वर्गका अपाङ्गता भएका व्यक्तिलाई सामाजिक सुरक्षा भत्ताको व्यवस्था गर्न लागेको हो। हवस् त दर्शकवृन्द, यो समाचार सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण समाचारको सिलसिला यति नै। हरेक दिन बिहानै ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। अहिले भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको बाँकी पल शुभ अनि रमाइलो बितोस्।